कार्तिके कुकुर।
मैले यसको एउटा बिरुवा लिएर गएको थिएँ। कल गर्दा मलाई बोलायो। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ के गर्ने भनेपछि अस्ति हामीले रोपेको त्यहाँ सयपत्री फुल भनेर रोपेको के फुल भयो अरे लु भनिदेऊ त तिमी।
कार्तिके कुकुर भएछ क्या।
बेलुकातिर चाहिँ हामीले गोड्दाखेरि यहाँ मैले थाहा पाएँ यहाँ एउटा बिरुवा पनि निस्किँदो रहेछ यी। र यो सयपत्री फुल भनेर रोपेको त यो त सबै कार्तिके फुल भएछ। र हिजो चाहिँ 3-4वटा फाल्दै मैले, र आज चाहिँ यसको बिरुवा लिन जानुपर्ने छ यो सयपत्रीको। यसलाई अब आज कट अफ गर्नुपर्ने छ, यसलाई फाल्नुपर्ने छ। यो चाँडामा चाहिँ छ सयपत्री रोप्ने भन्दै थिइन् आकृतिले, र आकृति चाहिँ टक्क यहाँ बसेर हेरिराखेको छिन्। र यसलाई चाहिँ आज फालेर अर्को हाल्नुपर्ने हुन्छ। साथीहरू, डेडी र म चाहिँ अब मधुमल्लातिर जाँदैछौँ। त्यो सयपत्री फुल भनेर रोपेको त्यो चाहिँ कार्तिके फुल भएर निस्केछ त्यसको बिरुवा चाहिँ। र त्यसलाई अब त्यहाँ दमकको नर्सरीमा खोजेको अघि भेटिनँ भने डेडी र म चाहिँ अब यहाँ मधुमल्ला जाँदैछौँ, मधुमल्लाको नर्सरीमा भेटिन्छ कि भनेर। यहाँ पल्सरमा चाहिँ पुरै सब्जी लोड भएर जाँदै रहेछ, मधुमल्लैतिर होला यो सब्जी पनि गएको। हामी चाहिँ ठ्याक्क आमचोक आइपुग्यो। अब आमचोकदेखि यता सिधै जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले ठ्याक्क मावा खोलाको पुल आइयो। अब यो कट्ने बित्तिकै मधुमल्ला है त साथीहरू। खोलाको नजारा चाहिँ यस्तो छ। Welcome to Madhumalla है त साथीहरू। हामी चाहिँ ठ्याक्क मधुमल्ला आइपुग्यो। अब यहाँबाट ट्याक्क त्यहाँ बजारको बाटो हुँदै नर्सरी जानुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै काम चलिराखेको रहेछ। कुच्चो यहाँ चाहिँ कुच्चो बन्ने कार्यक्रम हुँदैछ नि साथी। साथीहरू, म चाहिँ नर्सरी हिँडेको हेरेँ, यहाँ ठ्याक्क बाटो बिर्सेछु। डेडीले ठ्याक्कै नोटिस गर्नुभएछ। अस्ति म आइरहेको थिएँ नि त, अनि त्यसपछि चाहिँ सेकेन्डचोटि मात्रै हो यतातिर आएको। यहाँ चाहिँ स्कुल रहेछ। अस्ति हामी रमिते गएको थियौँ, अनि रमिते जाँदाखेरि निस्किरहेको थिएँ म यहाँ। यहाँबाट एउटा उदेशको बिरुवा लिएर गएको थिएँ नि त। अहिले ठ्याक्कै यहाँ आएको हेरेँ, म चाहिँ बाटो कटिसकेर अगाडि पुगेछु। अब यहाँ गएर चेक गर्नुपर्ने हुन्छ, भेटिन्छ कि भेटिँदैन है त। सो साथीहरू, डेडी र म चाहिँ यहाँ नर्सरी आइपुगेर छौँ र यहाँ चाहिँ हामी सयपत्रीको बिरुवा खोज्दैछौँ है त। अनि र कुन प्लान्ट अर्को कुन प्लान्ट लाने भनेर पनि हेर्दैछु। अस्ति चाहिँ मैले यहाँबाट लिएर गएको थिएँ एउटा। अहिले यहाँ बाउ छोरा कुरा गरेर जाँदा जाँदै म त बाटो बिर्सिसकेछु। अस्ति मैले यसको एउटा बिरुवा लिएर गएको थिएँ र आज चाहिँ यहाँ सयपत्रीको बिरुवा लिन आएको थिएँ। त्यहाँ दमकको नर्सरीमा चाहिँ भेटिनँ मैले, अनि यहाँ आएको म यहाँ चेक गर्दैछु। डेडी पनि यहाँ हेर्नु हुँदैछ। अघि ठ्याक्कै बाटो बिर्सेर अगाडि पो पुगिसकेको थियौँ त हामी त। फेरि डेडीले देखेर सम्झाउनु भयो, अनि हामी फर्केर यता आयौँ। अब यहाँबाट चाहिँ हेर्नुपर्ने हुन्छ। अनि अहिले कुन के किन्छु भनेर मैले तपाईँहरूलाई देखाउँछु है त। सो साथीहरू, हामीले चाहिँ एउटा 5वटा किन्यौँ। सो साथीहरू, डेडी र म चाहिँ टक्क मकै पोलेको खाना आइरहेछौँ।
चाहिँ दिदीले मकै टक्क लाएर पोल्नु हुँदैछ होइन। अब यो मकै खाने बाउ छोरा चाहिँ यहाँ, अनि अब जानुपर्ने हुन्छ घरतिर। आमा मकै कस्तो छ? मिठै छ? हामीले खाँदा पनि मिठै हुन्छ होला नि त होइन? यहाँ चाहिँ सयपत्रीको बिरुवा लिएर पनि यहाँ झुन्याइरहेछौँ बाउ छोराले। अब यहाँ बसेर मकै खाने अनि अब घरतिर जानुपर्ने हुन्छ। एकछिन रेस्ट गरेर यहाँ मकै सकै खाने अनि त्यसपछि चाहिँ घरतिर लाग्ने है त साथीहरू। साथीहरू डेरी र म चाहिँ यहाँ मकै खाएर पनि टक्क लाएर अब यहाँबाट निस्किन आँटेको। यहाँ एकछिन चिल गर्ने अनि बाउ छोरा यहाँबाट निस्किने। यहाँनिर चाहिँ सनसेट हुँदै गर्दा दामी नजारा देखिँदो रहेछ। त्यो पर चाहिँ गाडीहरू लोड हुँदैछ, ढुङ्गा बालुवाहरू सबै यहीँको जान्छ नि त। रतुवा खोलाको भन्दा पनि मावा खोलाको ढुङ्गा बालुवाहरू, बालुवा चाहिँ प्रायः जस्तो मान्छेले यहाँको रुचाउँछन्। त्यहाँ पर पनि ट्र्याक्टरमा लोड हुँदैछ। र त्यही हो साथीहरू, डेडी र म चाहिँ यहाँ एकछिन चिल गर्ने अनि यहाँबाट निस्किने है त। यहाँ चाहिँ रोप्ने कार्यक्रम हुँदैछ है त, यो फाल्नुपर्ने हुन्छ। र भर्खर हामी चाहिँ घर आइपुग्यौँ र आकृति चाहिँ यहाँ रोप्नलाई स्टार्ट गर्दैछिन्।
खेर गए साथीहरू मेहनत।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ यहाँ दिदीको सासूलाई पनि यहाँ पुऱ्याउन आइरहेको थियो। हिजो घरमा आएर बस्नु भएको थियो नि त उता बेङ्गलोर जानको लागि। दिदी चाहिँ म बेङ्गलोरमा थिएँ अनि दिदीको चाहिँ अब डेलिभरी हुन आँट्दैछ र त्यसकै लागि मम्मी चाहिँ यताबाट जान आँट्नु भएको थियो, दिदीको सासू मम्मी। र दिदीको सासू मम्मीलाई चाहिँ भर्खर यहाँ पुऱ्याएर गाडीमा चढाइदिइसक्यो। त्यसको चाहिँ क्लिप मैले उठाउन बिर्सेँ हतार हतार भएको लागि। र त्यही हो, म चाहिँ आज यहाँ पुऱ्याउन गएको। यहाँ बाटोको भ्यू चाहिँ यस्तो छ, गाडीहरू एकदम बिजी छ, हुस्से लागिरहेको छ। यहाँको नजारा यस्तो छ, यहाँ काम चलिरहेछ, बाटो फोर लेन हुनको लागि यस्तो भइरहेछ। र सासू मम्मीहरू चाहिँ अब लागिसक्नुभयो गाडीमा अघि। अब म चाहिँ घर फर्किँदैछु है त साथीहरू। साथीहरू म चाहिँ यहाँ यसो घर फर्किँदै थिएँ र अल्छी लागेर यहाँ साथीहरूको पसलमा आएर छु।
किन एक्लै हिँड्नु राजा?
यहाँ चाहिँ मेरो साथी छ, बाइक भिख मागे जत्तिकै बाइक मागिरहेको छ।
एक्लै किन हिँड्नुहुन्छ? हँ?
यो भाइको बाइक मागिरहेको छ। यो बिचरा बेरोजगारी कन्डामा पाइल्स निस्केको रहेछ यसको।
हस्पिटल
अनि यहाँ चाहिँ म पर्खेर सुनिरहेको छु, यिनीहरूको बार्गेनिङ हुँदैछ।
हस्पिटल जाने अहिले 9 बज्यो होइन,
यहाँ 500 रुपियाँ दिन्छु भाइ।
अनि टाइम तेल हालिदिन्छु, कसम लगाइदिन्छु म तेल।
कति हाल्नु? होइन दाइ, त्यो पनि हुनु पऱ्यो नि त होइन।
त्यही त, कतिको हालिदिने लु भन त, कतिको हालिदिने?
कति हाल्नु?
धेरै त बिचरासँग कति होला, अघि 20 रुपियाँ देखाउँदै त 15को हालिदिन्छ कि कतिको हाल?
अब यो जीवनको फ्यानले कति चाहन्छ नि त,
जीवनको फ्यानले त 2000 हालिदिनु भन्छ नि त होइन।
यसबाट भ्युज कति आउँछ, सब्सक्राइब कति आउँछ, त्यो अनुसारको तेल आउँछ।
जीवन दाइको त कति हाल्नु? 200 300 कतिको?
कति हालिदिनु भन नि,
2 3 कतिको?
200को हालिदिनु भइहाल्यो नि।
200को ला हाल्ने हो भने त मेरै लिएर जाऊ न।
300 तेल कति छ मलाई थाहा छैन फेरि घटी हाल्नु
ल साथीहरू, यहाँ चाहिँ एउटा साथी बिदाई भइसक्यो हामीसँग। यो चाहिँ लाग्यो। अनि यहाँ भाइको पसलमा आएको यसो चिल गर्नको लागि। उता सपनाको मेरो दिदीको सासु मम्मीलाई उता पुऱ्याउन गएको थिएँ।
म बिर्सिनु नि फेरि, कसम पुगेन दाइ भनेर
अनि यहाँ साथीहरूले कल गरेर मलाई बोलायो। अनि एकछिन यहाँ आएर वेट गर्दैछु। यहाँ हल्का बसेर भाइहरूसँग गफसफ गरियो, चिया सिया खाइयो। अब यहाँबाट घर लाग्नुपर्ने हुन्छ है त साथीहरू। साथी चाहिँ यहाँ पुरै बाइक स्टार्ट गरिसक्यो। ला भाइले त, साथीले त बाइक पनि कुदाउन बिर्से जस्तो छ।
अझै बिस्तारै छोड्नु न।
आयो ल ल ल, फेरि भूत त होला है।
बिस्तारै धुन्छ।
आयो ल, साथीलाई यहाँबाट बिदाई गरियो।
तेल चाहिँ हालेर राम्रो दाइ।
साथी चाहिँ लाग्यो। अब हामी पनि घर जानुपर्ने हुन्छ है त साथीहरू। साथीहरू म चाहिँ अघि साथीहरूसँग भेटघाट गरेर पनि घरमा आएर रेस्ट गरेर यसै सन्चो नभएको लागि एकछिन रेस्ट गरेर भर्खर भिडियो सिडियो एडिट गरिसकेँ। र आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। Till then bye, take care.